Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको डाइनामिक्स अफ रिजिड बडिजको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ, जुन चाहिँ kinetic energy of body rolling down an inclined plane, यो चाहिँ 8 मार्क्समा आउँछ। भी स्क्वायर इम्पोर्टेन्ट, 8 मार्क्सको लागि मोस्ट इम्पोर्टेन्ट यो क्वेसन चाहिँ kinetic energy of rolling bodies down an inclined plane. अनि 10 मार्क्समा पनि सेम क्वेसन सोधिराखेको हुन्छ। Write down equation of motion of rotating rigid bodies, equation of motion plus discuss KE of rotating and rolling bodies. Rotating र रोलिङ दुइटैको kinetic energy, discuss KE of and find expression of rotational kinetic energy of body rolling down an inclined plane. So एउटा केस पनि सोधेर यसरी 10 मार्क्समा पनि सोध्न सक्छ, 8 मार्क्समा पनि। सो मोस्ट इम्पोर्टेन्ट चाहिँ 8 मार्क्समा सोध्छ। हामी 10 मार्क्सकै लागि प्रिपेयर गर्छौँ, बट इक्जाममा चाहिँ 8 मार्क्स सोधेको छ भने थोरै गर्ने, 10 मार्क्समा सोधेको छ भने पनि फर्स्टको पार्टहरू थोरै गर्ने अनि यो चाहिँ क्लियरली गर्ने। सो यसमा मार्क्स डिनोट गरेको हुँदैन, मैले जस्ट बुझाउनुको लागि हो। 10 मार्क्समा आउँछ, माथिको चाहिँ सर्टली गर्नुपर्छ, नत्र टाइम हुँदैन। सो यसको लागि हामी फर्स्टमा के सोधेको छ, write down equation of motion of rotating rigid bodies. So equation of motion हामीले 11 12 मा पढे जस्तै हो, बट now rotating बडिजको लागि हो, त्यो चाहिँ सेम हुन्छ। For a rigid body rotating with constant angular acceleration alpha हुन्छ, acceleration भनेको रोटेसनमा, equation of rotational motion are. So हाम्रो फर्स्ट छ, first equation omega plus omega naught plus alpha t. So हामीले क्लास 12 मा पढ्दाखेरि लिनियर मोसनको लागि पढ्थ्यौँ, जुन चाहिँ के हुन्थ्यो, ओमेगा भनेको भी हुन्छ, फाइनल भेलोसिटी, ओमेगा not भनेको initial velocity u plus at, alpha भनेको ए एक्सलेसन। लिनियरमा चाहिँ ए भनेर लेख्छौँ हामी, एङ्गुलरमा चाहिँ अल्फा भनेर। सो यो हामीलाई याद छँदैछ, यसको ठाउँमा omega, omega naught plus alpha t. Second equation छ theta is equal to omega t omega naught t plus half alpha t, alpha t square हुन्छ। सो यसको हाम्रो लिनियरमा इक्वेसन के थियो, s is equal to ut plus half at square. So यसलाई चाहिँ हामीले जस्ट रोटेसनलमा मात्रै लेखेको। थर्ड इक्वेसन थियो हाम्रो, यो चाहिँ ओमेगा not भयो, सफिक्समा हो। Third equation omega square is equal to omega square plus 2 alpha theta. So यो के थियो हाम्रो, v square is equal to u square plus 2at, sorry 2as, theta भनेको एस हुन्छ। सो यति हुन्छ। अनि यो इक्वेसनहरूलाई सब्स्टिट्युट गरेर धेरै बनाएको हुन्छ, तर मेनली चाहिँ हाम्रो 3 इक्वेसन मात्रै हो। Now second part, kinetic energy of a rotating body, rotating बडिजको लागि काइनेटिक एनर्जी। सो यसको पनि बुकमा चाहिँ धेरै लामो गरेको हुन्छ, तर हामी चाहिँ सर्टमा गर्छौँ। Consider a rigid body rotating with Angular velocity omega angular velocity छ भने यसको लागि हामी फिगर बनाउन सक्छौँ, नबनाउँदा पनि हुन्छ। एबी अनि यो। सो एउटा कुनै पोइन्टमा चाहिँ हामी मास कन्सिडर गर्ने हो भने सो यो ओब्जेक्टको डिफ्रेन्ट मासहरू हुन्छ, त्यही भएर चाहिँ हामी सम गर्दा पनि हुन्छ, m1 plus m2 plus dot dot plus mn सम्म गर्दा पनि हुन्छ। हामी चाहिँ जस्ट mi भनेर डिनोट गर्छौँ, सजिलो हुन्छ। For a particular particle, so for a particle of mass mi भनेर हामीले मास लियौँ एट डिस्टेन्स पनि, सो m1 मास एउटा डिस्टेन्समा हुन्छ, m2 मास अर्को डिस्टेन्समा हुन्छ, त्यही भएर एट डिस्टेन्स ri भनेर लिन्छौँ हामी। सो हाम्रो भेलोसिटी के हुन्छ, vi भनेको ri omega हुन्छ, r omega हुन्छ भेलोसिटी भनेको। सो now केई भनेको काइनेटिक एनर्जी भनेको के थियो, 1/2 mv square थियो। सो mi vi को स्क्वायर अनि 1/2 mi भनेको mi नै छ अनि vi भनेको ri omega i, so square छ भने ri square omega square हुन्छ। अनि mi ri square भनेको त मोमेन्ट अफ इनर्सिया I हुन्छ। So 1/2 I omega square चाहिँ हाम्रो kinetic energy of rotating bodies, rotating बोडिजको लागि काइनेटिक एनर्जी भनेको 1/2 I omega square हुन्छ। सो मैले चाहिँ यो सर्टकटमा गरेको छु किनकि हामीलाई तीनवटा क्वेसन सोधिरहेको हुन्छ, सो सर्टमा गर्दा हुन्छ अनि बुकमा चाहिँ धेरै लामो तरिकाले गरेको छ। नाउ हामी kinetic energy of rotating and rolling bodies पनि भनेको छ, सरी रोलिङ बडिज पनि भनेको छ। सो फर्स्ट हामी रोलिङ बडिजको लागि निकाल्नेछौँ। सो रोलिङ बडिज र रोटेटिङमा के फरक छ भन्दाखेरि रोटेटिङ भनेको घुमिराख्ने, बट रोलिङ भनेको ट्रान्सलेसन, अगाडि पनि बढ्छ र रोटेट पनि हुन्छ। सो यसमा चाहिँ टु टाइप्स अफ काइनेटिक एनर्जीहरू हुन्छ। हामी यसको फिगर बनाउन सकिन्छ, एउटा सर्कल बनाउने अनि यो चाहिँ हाम्रो सर्फेस, एउटा एक्सिस हुन्छ भने सो भी भेलोसिटी अनि माथि चाहिँ टु भी हुन्छ, अगाडि चाहिँ भी। सो यो चाहिँ ओरिजिन। सो फिगर नबनाउँदा पनि हुन्छ, just now KE of rolling bodies without slipping possess translational kinetic energy KE is equal to के हुन्छ 1/2 mv square, हामीलाई थाहा भएकै हो। एन्ड अर्को रोटेट पनि हुन्छ भने rotational kinetic energy 1/2 I omega square हामीले निकाल्यौँ फर्स्ट इक्वेजनमा। सो फ्रम I भनेर लेख्न सकिन्छ। Now केई भनेको सो यो प्लस यो डाइरेक्टली गरिदिन्छु म, 1/2 mv square plus 1/2 I omega square. So यति छोड्दा पनि हुन्छ। युजिङ रोलिङ कन्डिसन, रोलिङ कन्डिसनमा हाम्रो के हुन्छ, भी भनेको आर ओमेगा हुन्छ। सो are को ठाउँमा आर ओमेगा हुन्छ भने हाम्रो ओमेगा भनेको के हुन्छ, भी बाई are हुन्छ। सो ओमेगाको ठाउँमा भी बाई are राख्ने, देयरफोर केई भनेको 1/2 mv square plus 1/2 I V square by R square. अझ हामीलाई यसलाई मिलाउन सकिन्छ। So 1 by 2 m v square plus 1 by 2 अनि आई भनेको मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो के हुन्छ, मोमेन्ट अफ इनर्सिया भनेको एम के स्क्वायर हुन्छ, वेयर के भनेको रेडियस अफ जाइरेसन हामीलाई थाहा भएकै कुरा हो। सो आईको ठाउँमा हामी एम के स्क्वायर लेख्न सक्छौँ। So m k square v square by r square. So के भनेको 1 by 2 m v square common ल्याउने हो भने यहाँ चाहिँ के बाँकी हुन्छ 1, अनि यहाँ चाहिँ 1 plus k square by r square. So यति छोड्ने। नाउ हाम्रो स्पेसल केस गर्नेछौँ हामी, kinetic energy of a rolling body on an inclined plane. So यसकै केस हो त्यो चाहिँ 8 मार्क्समा सोधिरहेको हुन्छ। So body rolling down an inclined प्लेनको लागि, सो यसको लागि हामी फिगर बनाएर क्लियर बुझ्नेछौँ। सो यो चाहिँ हाम्रो इन्क्लाइन्ड प्लेन हो, एङ्गल थिटा एङ्गल छ इन्क्लाइनेसन भनेपछि, अनि हाम्रो इनिसियल्ली एउटा बडी छ। सो यो बडीको रेडियस हामी बाहिर लेखौँ, सानो भयो, सो are, यसलाई ठुलो बनाउन सकिन्छ। अनि यो चाहिँ एउटा कन्सट्यान्ट भेलोसिटीले अगाडि बढ्दैछ भने अनि यो चाहिँ यहाँ पुग्छ अब। सो यसमा चाहिँ हामी एउटा एङ्गल ड्र गरौँ, पर्पेन्डिकुलर। पर्पेन्डिकुलर भनेको यो चाहिँ हाम्रो एङ्गल थिटा हो भने यो थिटा हुन्छ, अनि योसँग तल र माथि प्यारलल लाइन छ भने यो एङ्गल पनि थिटा हुन्छ। सो थिटासँगको साइड जहिले पनि कस थिटा हुन्छ। सो हाम्रो डिस्टेन्स कति ट्राभल गर्यो भन्दाखेरि डिस्टेन्स एस डिस्टेन्स ट्राभल गर्यो। सो फिगर ठुलो बनाउने है, सानो भयो। डिस्टेन्स एस डिस्टेन्स ट्राभल गर्छ, एस डिस्टेन्स ट्राभल गर्यो अनि जहिले पनि थिटाको साइडको एङ्गल चाहिँ कस थिटा हुन्छ, त्यही भएर एस कस थिटा हुन्छ यो साइड भनेको, अनि यो साइड भनेको साइन हुन्छ। So S distance sine theta हुन्छ। यो चाहिँ हामीले क्लास 12 मा पढेको पनि थियो। सो फिगर लेख्न सकिन्छ, body rolling inclined plane. So now यसलाई चाहिँ हामी थोरै डिस्क्राइब गरौँ। सो अगाडिको पार्ट चाहिँ सर्ट सर्ट गर्ने, यो पार्टलाई चाहिँ क्लियर गर्नुपर्छ, इक्जाममा सोधिरहेको छ भने पनि। So let a body of circular symmetry, circular symmetry भनेको डिस्क, स्फियर, सिलिन्डर जे पनि हुनसक्छ, of mass m rolling freely down an inclined plane at angle theta and rough enough, surface rough हुनुपर्छ to prevent slipping. So यो चाहिँ नलेख्दा पनि हुन्छ, slipping. And now VV linear velocity. So अगाडि मुभ हुँदैछ भने ट्रान्सलेसन मोसन हुन्छ, linear velocity acquired by the body on covering distance S, एउटा एस डिस्टेन्स कभर गरेको छ along the plane. So its vertical distance, vertical distance भनेको हामीले के भन्यौँ? S sin theta, S sin theta. So अहिले यो अब्जेक्ट इनिसियल कुन हाइटमा थियो भन्दाखेरि कुन हाइटमा हुन्छ? एस साइन थिटा हाइटमा हुन्छ, किनकि इनिसियली अब्जेक्ट यहाँ थियो, हामी लाइन ड्र गर्ने हो भने यति हुन्छ। सो इनिसियल हाइट भनेको एस साइन थिटा हुन्छ। सो now हाम्रो पोटेन्सियल एनर्जी के हुन्छ? Potential energy so lost by body, potential energy lost by body, body हाइटबाट तल आउँदै जान्छ भने त्यसको पोटेन्सियल एनर्जी घट्दै जान्छ र काइनेटिक एनर्जी बढ्दै जान्छ, किनकि पोटेन्सियल एनर्जी हाइटमा डिपेन्ड गर्छ। सो पोटेन्सियल एनर्जी लस्ट भनेको एमजिएच अनि एच भनेको S sine theta, S sine theta. अनि जति पोटेन्सियल एनर्जी लस हुन्छ त्यति काइनेटिक एनर्जी गेन हुन्छ। So KE gained, kinetic energy gained by body is equal to के हुन्छ? एमजी एस साइन थिटा नै हुन्छ। सो now अब हामी now KE of rotation of body, बडीको रोटेसनल एनर्जी कति हुन्छ हामीले निकालेका थियौँ फर्स्टमा। सो 1/2 m omega square हुन्छ, किनकि हाम्रो काइनेटिक एनर्जी भनेको 1/2 mv square हुन्छ। अनि यसलाई चाहिँ रोटेसनलमा याद गर्दाखेरि एम भनेको आई अनि भी भनेको ओमेगा स्क्वायर हुन्छ। So and KE of translational of body भनेको 1/2 mv square हुन्छ। So they are analogous, analogous टर्महरू नै हो। सो टोटल केई भनेको 1/2 I omega square plus 1/2 IMV square. So हामीले रोटेसनल काइनेटिक एनर्जीको लागि यतिसम्म गरेका थियौँ। Now 1/2 I भनेको mk square mass into distance हुन्छ। डिस्टेन्स भनेको हामी सबै डिस्टेन्स भनेको रेडियस अफ जाइरेसन हुन्छ, अनि ओमेगा स्क्वायर छँदैछ plus 1/2 mv square. So omega भनेको भी भनेको आर ओमेगा हुन्छ, अनि ओमेगाको ठाउँमा हामी के लेख्न सक्छौँ? V by R. So V by R लेख्ने 1/2 m k square, omega भनेको भी बाई आरको square plus half mv square. Now 1/2 mv square common आउँछ, mv square common आउँछ भने यहाँ के बाँकी हुन्छ? K square by R square बाँकी हुन्छ, अनि यहाँ चाहिँ 1। सो यो चाहिँ हाम्रो टोटल काइनेटिक एनर्जी। अनि हामीले टोटल काइनेटिक एनर्जी भनेको के निकालेका थियौँ? MGS sine theta. So यो चाहिँ एमजिएस साइन थिटा, यसलाई हामी इक्वेसन सेकेन्ड भनेर मानौँ, अनि यसलाई चाहिँ इक्वेसन थर्ड। यो पनि kinetic energy, total kinetic energy. So therefore 1/2 mv square k square by r square plus 1 is equal to के हुन्छ? Mg S sine theta from II and triple I. So यहाँ हामीलाई भी स्क्वायर चाहिन्छ। सो भी स्क्वायर यता राख्ने, अरू सबै टर्म उता फालिदिने, एमएम क्यान्सल हुन्छ। सो उता के हुन्छ? यो टूले मल्टिप्लाई हुन्छ, 2g S sine theta upon, अनि यो तल जान्छ।
So k square by r square plus 1, m चाहिँ क्यान्सल हुन्छ, यति बुझिन्छ। सो यसको लागि हाम्रो एलसिएम निकाल्ने हो भने भी स्क्वायर भनेको 2g, अनि यो आर स्क्वायर एलसिएम आउँछ भने माथि जान्छ, मल्टिप्लाई भएर बेसमा छ भने माथि जान्छ। पहिला एलसिएम निकाल्ने, त्यसपछि माथि फालिदिने, MGS R sine square S R square sine theta upon यहाँ के हुन्छ, k square plus r square हुन्छ। Now from equation of motion, हामी इक्वेसन अफ मोसन युज गर्छौँ। हाम्रो इक्वेसन अफ मोसन के छ, u square is equal to, sorry, v square is equal to u square plus 2as। So हामीले के भनेका थियौँ, सुरुमा चाहिँ बडी चाहिँ हाइटबाट स्टार्ट हुँदैछ, सो इनिसियल भेलोसिटी जेरो हुन्छ, सो हाम्रो यु चाहिँ जेरो हुन्छ। देयरफोर हामी के लेख्ने, body starting from, since body starting from rest, so हाम्रो यु भनेको जेरो हुन्छ। Now so v square is equal to 2as, so v square को ठाउँमा हामी 2as राख्ने हो भने के हुन्छ, then so v square को ठाउँमा 2as, 2as is equal to 2gs r square sin theta upon k square plus r square. So यसमा चाहिँ हाम्रो SS cancel हुन्छ, 2 2 क्यान्सल हुन्छ, a is equal to r square sin theta by k square plus r square बाँकी हुन्छ। सो a भनेको के हुन्छ हाम्रो r square g sin theta upon r square plus k square, which is acceleration of rolling body also. So equation बाट हामी के डिटरमाइन गर्न सक्छौँ, a भनेको चाहिँ directly proportional to r square by k square plus r square. G हाम्रो कन्स्ट्यान्ट हुन्छ, theta angle of inclination constant हुन्छ भने हाम्रो एक्सेलेरेसन चाहिँ रेडियससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो यति गर्ने हो भने हाम्रो डेरिभेसन कम्प्लिट हुन्छ। वान सेकेन्ड हामी रिपिट गर्छौँ। सो क्वेसन चाहिँ हाम्रो यस्तो थियो, kinetic energy of body rolling down an inclined plane. So कहिले कहिले एक्सेलेरेसनसम्म डिराइभ गरेर भन्छ भने 8 मार्क्ससम्म सोध्छ, हामीले लास्टमा गऱ्यौँ। अनि अर्को क्वेसन छ 10 मार्क्समा सेम सोध्छ भने equation of motion, discuss kinetic energy of rotating and rolling bodies दुइटैको सोध्छ। अनि kinetic energy of expression for rotational kinetic energy of rolling bodies down an inclined plane. So यसमा एक्सेलेरेसनसम्म भनेको छैन भने काइनेटिक एनर्जीसम्म स्टप गर्ने, एक्सेलेरेसनसम्म देखाउनु पर्दैन। At last but not the least, हाम्रो यो च्याप्टरबाट एउटा इम्पोर्टेन्ट सर्ट क्वेसन छ। What do you mean by radius of gyration? Radius of gyration हामीले क्लास 12 मा पनि पढेको हो। रेडियस अफ जाइरेसन यो चाहिँ नछुटाउने। सो यो चाहिँ आफै गर्न सकिन्छ र एभ्री इयर चाहिँ बिएससी फर्स्ट इयरको फिजिक्सको इक्जाममा वान क्वेसन चाहिँ 11 12 को फिक्स आउँछ। आइदर पोइजोलिज, बर्नोलिज पनि आउँछ कहिले कहिले।
मोस्टली पोइजुलिज नै आउँछ, मोमेन्ट अफ इनर्सियाहरू त्यही हुन्छ। अनि यो पनि थियो सायद क्लास 12 मा। सो यति गर्ने हो भने हामीले रिजिड बडिजको सबै इम्पोर्टेन्ट डेरिभेसन र न्युमेरिकल सल्भ गरेर अपलोड गरिसकेका छौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.